उखान भनेको के हो? उखानलाई वाक्यमा प्रयोग कसरी गर्ने? अनुच्छेदमा दिइएका उखानहरूलाई कसरी चिन्ने र ती उखानलाई फेरि वाक्यमा प्रयोग कसरी गर्ने? निकै सरल तरिकाले हजुरहरूलाई जानकारी दिँदैछु। हेर्नुहोस् है, उखान केही पनि गाह्रो छैन कि हाम्रो बाजे बजै, हजुरबुवा हजुरआमाहरूले कि अनि बुवा आमाहरूले हाम्रो गाउँठाउँमा प्रयोग गरिरहनुभएका त्यस्ता उखानहरू आज हामी पढ्दैछौँ। केही पनि गाह्रो छैन है। ल हेर्नुहोस्, उखान भनेको के हो त? एकछिन हेर्नुहोस् त। जस्तो अचानकको पीर खुकुरीले जान्दैन, खाने मुखलाई जुङ्गाले छेक्दैन, आलु खाएर पेडाको धाक, नाच्न नजान्ने आँगन टेढो। अब यस्ता उखानहरू हुन्छन्। हेर्नुहोस्, उखान भनेको के हो त? पहिला तर्कपूर्ण भावसँगै तर्कपूर्ण भाव दिन्छन्, हुन्छन् यिनीमा, र यिनको अर्थ गहिरो हुन्छ र परम्परागत रूपमा चल्दै आएका सूत्रात्मक भनाइहरू नै उखान हुन्। तिनलाई नै हामीले उखान भन्छौँ है। उखानलाई आहान पनि भन्छन् अनि लोकोक्ति पनि भन्छन् र कहबात पनि भनेर भनिएको छ भनेर हामीले पाठ्यपुस्तकमा भेट्टाउँछौँ है। हाम्रो ठाउँतिर चाहिँ उखानलाई तपाईँहरूको ठाउँतिर चाहिँ प्राय धेरै जसो भनिने भनेको आहान र लोकोक्ति है। लोक प्लस उक्ति मिलेर लोकोक्ति भएको है। अब उखानहरू हजुरहरूलाई फरक फरक तरिकाले वाक्यमा प्रयोग गर्ने आउँछ। कतिपय विशेष गरेर 8 कक्षासम्म र कहिले कसो 9 कक्षासम्म पनि यसरी नै उखान दिएर दिएको उखानलाई वाक्यमा प्रयोग गर्नुहोस् अथवा दिएका उखान र टुक्कालाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर तपाईँलाई दिएको हुन्छ हैन। तर अहिले पछिल्लो समयमा 9, 10, 11, 12 का कक्षाहरूमा चाहिँ अनुच्छेदमा कुनै न कुनै उखानहरू वाक्यमा प्रयोग भएका हुन्छन् र ती उखानहरूलाई हजुरले चिनेर अनि फेरि पुनः अर्को वाक्य ती उखानहरूलाई नै राखेर वाक्यमा प्रयोग गर्नुपर्छ। अब उखान कस्ता हुन्छन् त? पहिला तीको बारेमा अलिकति छलफल गरौँ, हेरौँ। हेर्नुहोस्, पूर्ण वाक्यात्मक उखान हुन्छन्। पुरै उखान नै वाक्यमा संरचित भएका कि उखान नै वाक्यका रूपमा आएका हुन्छन्। हेर्नुहोस् त, अचानकको पीर खुकुरीले जान्दैन, यो त पुरै वाक्य छ। हेर्नुहोस् त, वाक्यको संरचनामै उखान छ कि यो पुरै वाक्य हो, यो वाक्यमै उखान छ, यो वाक्य नै पुरै उखान हो। खाने मुखलाई जुगाले छेक्दैन, पुरै वाक्यमै संरचित भएको उखान। यस्ता उखानहरूलाई पूर्ण वाक्यात्मक उखान भनिन्छ। अब अर्को अपूर्ण वाक्यात्मक उखान, असमापक क्रियापदहरू रहेर अथवा पदावलीका रूपमा रहेका, उपवाक्यका रूपमा रहेका उखानहरू अपूर्ण वाक्यात्मक उखान हुन्। हेर्नुहोस्, आलु खाएर पेडाको धाक, नाच्न नजान्ने आँगन टेढो, हुने बिरुवाको चिल्लो पात, यस्ता उखानहरू अपूर्ण वाक्यात्मक उखान हुन्। अर्को छ तुकबन्दीयुक्त उखान। यी कस्ता हुन्छन् भने सुन्दाखेरि कविता सुने जस्तो लाग्ने कि हैन, कविता सुनेको जस्तो महसुस हुने है। तै रानी मै रानी कसले भर्ला कुवाको पानी, रानी र पानीको आवाज अनुप्रास मिल्यो नि त हैन। हेर्नुहोस्, रातभरि करायो दक्षिणा हरायो, करायो हरायो मिल्यो हैन। एक थुकी सुकी सय थुकी नदी, यस्ता उखानहरू तुकबन्दीयुक्त उखान हुन्छन्। ठिक छ, जस्ता उखान भए पनि हामीले त वाक्यमा प्रयोग गर्ने हो। सजिलो कुरा के छ भने दुई तरिकाले नै सजिलो छ है। हजुरहरूलाई वाक्यमा प्रयोग दुई तरिकाले गर्नका लागि दिइएको हुन्छ। जस्तो यसरी सिधै उखान दिएर जसरी एक थुकी सुकी सय थुकी नदी, यो भनेको त समूहगत कार्यले पूर्णता पाउँछ हैन। एक्लै असम्भव भएको कुरा पनि सामूहिक रूपमा सम्भव हुन्छ भन्न खोजेको हो नि त, हो कि होइन भन्नुहोस् त। उखानहरू बुझ्यो भने यही भित्र अर्थ हुन्छ, टुक्काको जति त्यति धेरै घुमाउरो हुँदैन है। यसमा सजिलो छ। अब एक थुकी सुकी, एउटाले थुक्दा सुक्छ, धेरैले सुक्दा नदी बन्छ। यहीँभित्र अर्थ भेटाउन हामीले सक्छौँ। हेर्नुहोस् त, यसरी उखानलाई नै सिधै उखान दिएर दिएका उखान र टुक्कालाई वाक्यमा प्रयोग गर्नुहोस् भनिदियो भने त यो उखान हो, यो टुक्का हो भनेर चिन्न सजिलो हुन्छ। तर वाक्यमा नै प्रयोग गरेर आएको उखान चिन्न अलि गाह्रो हुन्छ। त्यति बेलामा हजुरहरूले वाक्य पढ्दाखेरि थाहा हुन्छ है। अब हेर्नुहोस्, यसरी दिइएको उखानलाई हामीले वाक्यमा प्रयोग कसरी गर्ने त? हेर्नुहोस् त, एक थुकी सुकी सय थुकी नदी भने झैँ। अब यो उखानलाई हामीले कि सुरुमा कि बिचमा अन्तिमतिर पनि हामीले राखेर वाक्यमा प्रयोग गर्न सक्छौँ। हेर्नुहोस् त, एक थुकी सुकी सय थुकी नदी मैले पहिले सुरुमै राखेर नदी भने झैँ वर्षौंदेखि बजेट नपाएर मर्मत हुन नसकेको पुललाई गाउँलेहरूले 1-1 हजार नगद पैसा र 5-5 दिन श्रमदान गरी पुलको मर्मत गरेछन्। यसरी हामीले वाक्य बनाउन सक्छौँ। वाक्य लामो हुन्छ है। जस्तो सर्र हावा चल्यो, हावा सर्र चल्यो भनेर अनुकरणात्मक शब्दहरूलाई छोटो वाक्य बनाए जस्तो हुँदैन। उखान त हेर्नुहोस् न, आफै पुरै वाक्य नै हुन सक्छ भने 1, 2, 3, 4वटा पदहरूलाई, शब्दहरूलाई वाक्यमा प्रयोग गर्दाखेरि त लामो हुन्छ नि। फेरि यी भित्र त गहिरो भाव हुन्छ, तर्क हुन्छ। यीलाई हामीले हाम्रो वाक्यका माध्यमबाट पुष्टि गर्नुपर्छ, हाम्रो वाक्यले खुलाउनु पर्छ त्यसले भन्न खोजेको अर्थलाई। त्यसैले उखानको वाक्य लामो भयो भनेर आत्तिनु पर्दैन है तपाईँहरू। अनि अर्को कुरा हजुरहरूले बुद्धि पुर्याउनु पर्ने कुरा के हो भने जुन उखानलाई तपाईँहरूले वाक्यमा प्रयोग गर्नुहुन्छ त्यसलाई रेखाङ्कन गरेर अन्डरलाइन गरेर राखिदिनुपर्छ। अब यसैलाई हामीले अन्तिमतिर राखेर पनि गराउन सक्थ्यौँ। हेर्नुहोस् त, वर्षौंदेखि बजेट नपाएर मर्मत हुन नसकेको पुललाई गाउँलेहरूले 1-1 हजार नगद पैसा र 5-5 दिन श्रमदान गरी पुलको मर्मत गर्नु त एक थुकी सुकी सय थुकी नदी भने जस्तै हो भनेर हामीले यहाँ गरेलाई गर्नु त एक थुकी सुकी सय थुकी नदी भने जस्तै हो है। यसरी हामीहरूले वाक्यमा प्रयोग गर्न सक्छौँ है। अब अर्को हेर्नुहोस्, रातभरि करायो दक्षिणा हरायो। दक्षिणा भनेको उसले पाउने पारिश्रमिक हो, पाएन। कति बेला पाएन? रातभरि भनेको त्यति लामो समयसम्म करायो, मिहिनेत गर्यो, परिश्रम गरेर पनि फल प्राप्त भएन, कर्म अनुसारको फल प्राप्त नहुनु हो है। अनि यसलाई हामीले वाक्यमा प्रयोग गर्दाखेरि कसरी गर्ने त? जस्तै विद्यार्थीहरूलाई मिहिनेत गरेर पढ्नुपर्छ भनेर शिक्षकले बारम्बार भनिरहँदा पनि परीक्षाको नजिक नजिक पनि उनीहरू मिहिनेत गर्दैनन्। रातभरि करायो दक्षिणा हरायो भने जस्तै भयो भनेर हामीले यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। रातभरि करायो दक्षिणा हरायो भनेको कर्म गर्नु फल प्राप्त नहुनु भने जस्तो नहुनु, पारिश्रमिक मात्रै होइन कि कुनै पनि कुराले फल प्राप्त नहुनु, त्यस्तो हो। अब हेर्नुहोस्, नाच्न नजान्ने आँगन टेढो। अब यसलाई हामीले वाक्यमा कसरी प्रयोग गर्ने? आफूले नाच्न नजान्ने तर टेढो कसलाई भन्ने? आँगनलाई दोष दिनु। जस्तै कक्षामा मिहिनेत गरेर नपढ्ने रामले परीक्षामा कम नम्बर आयो भनेर शिक्षकलाई दोष दिन्छ। यो त नाच्न नजान्ने आँगन टेढो भने जस्तै भएन र भनेर हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ, होइन? हो कि होइन भन्नुहोस् त। अनि अर्को, आलु खाएर पेडाको धाक लगाउनु। यो भनेको के होला? आलु खाएर पेडाको धाक लगाउनु, उसले प्राप्त गरेको कुरा त सामान्य हो, तर उसले एकदम विशेष गर्नु, बढाइ चढाइ गर्नु। जस्तै हरिले कक्षामा पास मात्रै, उत्तीर्ण मात्रै हुँदा पनि म त प्रथम भएँ भनेर गाउँभरि ढ्वाङ फुक्दै हिँड्छ। यो त आलु खाएर पेडाको धाक लगाउनु भने जस्तै भयो है। उसले त पास मात्रै, उत्तीर्ण मात्रै भएको, तर म प्रथम भएँ भनेर हिँड्छ।
हो कि होइन? हो, यसरी हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। अर्को छ, खाने मुखलाई जुङ्गाले छेक्दैन। अब यसलाई कसरी बनाउने है? हरिको घर परिवारको आर्थिक स्थिति कमजोर हुँदा पनि हरिले धेरै मिहिनेत र परिश्रम गरेर डाक्टर पढ्नका लागि छात्रवृत्तिमा नाम निकाल्यो। यो त उसको लागि खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै भयो भनेर, भएन र भने जस्तै भएन र भनेर हजुरहरूले राख्न सक्नुहुन्छ, होइन? अर्को छ, अचानकको पीर खुकुरीले जान्दैन। अब हेर्नुहोस्, यो अचानकको पीडा माथिबाट हान्ने खुकुरीले थाहा पाउँदैन भनेको पीडा जसलाई परेको हो त्यो व्यक्तिले मात्रै थाहा पाउँछ पीडा भन्ने के हो, अरूले थाहा पाउँदैन। मर्का पर्नेलाई मात्रै पीर मर्का थाहा हुन्छ। जस्तै बिहानदेखि साँझसम्म घाम पानी नभनेर काम गर्ने, दैनिक काम गर्ने, मजदुरी गर्नेहरूको पीडा महलमा बस्ने धनी र सुविधा सम्पन्न मानिसहरूलाई थाहा हुँदैन। तपाईहरुले अचानकको पीर खुकुरीले जान्दैन भने जस्तै भनेर अगाडि पनि राख्न सक्नुहुन्छ, अथवा खुकुरीले जान्दैन भने झैँ हो भनेर तपाईहरुले पछाडि पनि राख्न सक्नुहुन्छ। तर हजुरहरूले उखानलाई वाक्यमा प्रयोग गरिसकेपछि रेखाङ्कन गरेर राखिदिनु पर्छ। अब म हजुरहरूलाई अरू थप केही एक दुईवटा उखानहरू वाक्यमा प्रयोग गरेर देखाउँछु, हेर्नुहोस् है। हुने बिरुवाको चिल्लो पात भने झैँ सानैदेखि पढाइमा धेरै मेहनत गर्ने राम त पहिलो पटकमै अधिकृत भएछ। हामीले कुन उखानलाई वाक्यमा प्रयोग गर्यौं? हुने बिरुवाको चिल्लो पात। यसलाई हामीले रेखाङ्कन गरेर राखिदिनु पर्छ। अब हेर्नुहोस् है, अर्को बाँदरको हातमा नरिवल। अब यसलाई हामीले वाक्य बनाउँदाखेरि यसलाई मैले सुरुमै उखान राखिदिएँ, मैले यसमा पछाडि राखिदिन्छु है। अब हेर्नुहोस् त, अर्को उखान राखेँ मैले, अर्को उखान लेखिदिएकी छु मैले, बाँदरको हातमा नरिवल। रामले मोबाइल किनेको 2 दिनमा नै फुटालेछ, यो त बाँदरका हातमा नरिवल भने जस्तै भयो। हामीले वाक्यमा प्रयोग गरेको उखान बाँदरका हातमा नरिवल हो। यसरी हामीले सुरुमै उखानलाई राखेर अथवा बीचमा हामीले अन्ततिर राखेर पनि हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। हजुरहरूले यसमा फरक तरिकाले पनि वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ, तर अर्थ चाहिँ आउनु पर्यो। बाँदरको हातमा नरिवल भनेको अयोग्य व्यक्तिका हातमा हैन कुनै राम्रो चिज पर्नु भनेको त हो नि, हो कि होइन भन्नुहोस् त। जस्तै रामले मोबाइल किनेको 2 दिनमै फुटालेपछि उसकी आमाले बाँदरको हातमा नरिवल भनेको यही हो भनेर भन्नुभयो भनेर पनि हामीले त्यसरी राख्न सक्छौँ। हामीले उखानहरूलाई वाक्यमा प्रयोग गर्ने तरिका फरक हुन सक्छन्, तर हजुरहरूले अर्थ खुल्ने गरेर वाक्यमा प्रयोग गर्नुपर्छ है। अब हेर्नुहोस्, हुने बिरुवाको चिल्लो पात भने चाहिँ राम डाक्टर भयो भनेर हजुरहरूले अधिकृत भयो भनेर हजुरले यति लेखेर मात्रै वाक्य पूर्ण हुँदैन, वाक्यले अर्थ दिन सक्दैन। हजुरहरूले वाक्यले यस्तो अर्थ दिनु पर्यो कि त्यसले भन्न खोजेको कुरालाई पुरै समेटेको हुनु पर्यो कि। जस्तो हुने बिरुवाको चिल्लो पात, हुने बिरुवा भनेपछि पछि हुने कुरा हैन, पहिल्यैदेखि राम्रो लक्षण देखिनु पर्यो नि त। जस्तो राम पछि अधिकृत बन्यो, पहिले ऊ के थियो, मेहनती थियो। यसरी हामीले एकदमै उखानहरूको अर्थ खुल्ने गरेर हजुरहरूले वाक्यमा प्रयोग गर्नुपर्छ है। सानो कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई सिधै यसरी उखान नै दिएर वाक्यमा प्रयोग गर्न दिएको पाइन्छ भने ठुलो कक्षा हैन 9-12 का भाइ बहिनीहरूलाई चाहिँ हजुरहरूलाई दिएको अनुच्छेदबाट उखान पहिचान गरी ती उखानहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर फेरि तपाईहरुले अर्को अर्थ खुल्ने गरेर वाक्यमा प्रयोग गर्नुपर्छ, अर्को पटक गर्नुपर्छ है। कतिपय विद्यार्थी भाइ बहिनीहरूले फेरि त्यसैलाई सारिदिनु भएको हुन्छ कि, त्यो सार्नुहोस् भनेको होइन है। हजुरहरूले उखानको बारेमा, उखानको परिचय र उखान कति प्रकारका हुन्छन्, उखान कसरी वाक्यमा प्रयोग गर्ने र कुन तरिकाले उखानलाई वाक्यमा प्रयोग गर्ने भनेर प्रश्न आउँदो रहेछ। हजुरहरूले सामान्य जानकारी पाइसक्नुभयो होला। अझै पनि केही अलमल भए मेरो फेसबुक मेसेन्जर, टिकटकमा हजुरहरूले कमेन्ट गर्नुहोस् र यही युट्युबमा पनि कमेन्ट गर्दा पनि हुन्छ। हजुरहरूलाई आजको मैले बनाएको यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्। हजुरहरूका साथी सङ्गी नानी बाबुलाई यो भिडियो सेयर गरिदिनुहोस् है। हजुरहरूलाई धेरै धेरै धन्यवाद।